सबैप्रति मेरो नमन। म सचिन स्याकोटी आज हजुरहरू सामु नयाँ भ्लग नयाँ एपिसोड लिएर आइसकेको छु। आज हामी मदन भण्डारी राजमार्ग ट्राभल गर्दैछौँ। झापा र इलामको बोर्डरमा रहेको सुखानी खोला र सुखानी पुलबाट आज हामी पूर्वतर्फ अगाडि जाँदैछौँ। सुखानी हुँदै हामी बिरिङ खोला निस्किन्छौँ। त्यसपछि अगाडि बढ्दै हामी बर्ने स्थित हापिनचोक निस्केर शान्तिनगरतिर प्रवेश गर्नेछौँ र शान्तिनगर प्रवेश गरे पछाडि हामी बाहुनडाँगीतर्फ अगाडि जानेछौँ र मदन भण्डारीको पूर्वको पोइन्ट तिरिङ सम्म पुग्नेछौँ। र आज चाहिँ हामी जङ्गल क्षेत्रहरूमा चाहिँ विशेष प्राथमिकता दिएर कभर गर्नेछौँ। देख्न सकिन्छ दृश्यमा बाटोहरू निर्माण काम धमाधम भइरहेछ। कतै कालोपत्रे भइसकेको छ, कतै कालोपत्रे हुन बाँकी छ, कतै बाटो विस्तार गर्ने बाँकी छ। जङ्गल क्षेत्रमा रुखहरू कटौती भइसकेको छ। यही जानकारी गराउँदै जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु मैले आइसकेको छु र हजुरहरूलाई भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गरेर भनिदिनु होला। अझै पनि हजुरहरू नयाँ हुनुहुन्छ र च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन, कृपया अहिले नै सब्सक्राइब गरेर चाहिँ जोडिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र आजको यस भ्लगलाई चाहिँ अब अन्तिमसम्म हेरेर हजुरहरूको आफ्नो प्रतिक्रिया दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। भिडियो राम्रै बनाउन प्रयास गरेको छु, हजुरहरूलाई पक्कै पनि मन पर्ने नै छ। आउनुहोस् अब भिडियोलाई चाहिँ अब अन्तिमसम्म हेरेर हजुरहरूको आफ्नो प्रतिक्रिया दिनुहोला। नमस्ते साथीहरू, अहिले म सुखानी गेटमा, सुखानी पार्क नजिकै रहेको गेटमा छु र यो चाहिँ इलाम जिल्ला पर्दछ। यहाँबाट सिधै गयो भने दुर्गापुरबाट गएको बाटो भयो। यो दुर्गापुरबाट हजुरहरू पछि पछि आउन सक्नुहुन्छ। अगाडि देखिरहेको खोला सुखानी खोलाको पुल भयो। यहाँबाट चाहिँ हामीले इलाम जिल्लालाई चाहिँ अब टाटा बाई बाई छोड्दै अब हामी झापा जिल्लातर्फ अगाडि बढ्दैछौँ। खोला देख्न सकिन्छ र यहाँबाट चाहिँ अब हामी झापा जिल्ला प्रवेश गऱ्यौँ र आजको मदन भण्डारी राजमार्गको अर्को श्रृङ्खला लिएर आइसकेको छौँ। आज हामी यो सुखानी खोलाबाट चाहिँ पूर्वको पोइन्ट बाहुनडाँगीमा रहेको तिरिङ पाटापुर सम्म चाहिँ जाँदैछौँ है त। र यो पर देखिरहेको चाहिँ जुन पहिला अस्तिको हाम्रो एपिसोडमा चाहिँ कटिङको काम भइरहेको थियो, स्टार्टिङमा देखाएको थिएँ, त्यो पोइन्ट रहेको छ। यो दृश्यहरू हेर्दै त्यहाँबाट जान सकिन्छ कि अर्को बाटो वैकल्पिक बाटो छ, त्यो हेर्दै जानेछौँ है त।
बढी यहाँको चाहिँ मेन उयो गर्नुपर्ने छ क्या एउटा। ल साथी हो, यहाँ यसो माथि गएर पहिला हेर्छौँ के कस्तो अवस्था छ। यहाँबाट लग्न मिल्ने रहेछ भने ठिकै छ, नत्र भए यो बाटोबाट अलिकति अगाडि आधी किलोमिटर जति अगाडि गएर यस्तो भित्रको सर्टकट बाटो छ, त्यहाँबाट जान्छौँ हामी। ल मैले आज चाहिँ यो बाटो लिएर आएँ, हजुरले सक्क पर्नुभयो। अस्ति हामी लगभग उयो डाँडा जतिमा बसेर हामीले भिडियो खिचेको थियौँ यो डाँडोबाट। अहिले सबै कटिङको काम सकिरहेको रहेछ। र यो चाहिँ मदन भण्डारी राजमार्गको सेक्सन भयो। यहाँ चाहिँ काम धमाधम भइरहेछ। हामीले बाइक उहाँ राखेका छौँ अगाडि, ठ्याक्कै यो माटोको यसको छेली अलिकति देखिरहेछ। यसरी चाहिँ यहाँ काम भइरहेको दृश्यहरू देख्न सकिन्छ। अलिक गाह्रो गाह्रो रहेछ नि। स्थानीय दाइ अनुसार चाहिँ एकदमै सुस्त काम भइरहेको भनेर यहाँ खबर गर्नुभयो। अब मेसिनहरू ल्याएर ट्याक्कै राखिएको छ। यहाँ चाहिँ पुरा कटिङको काम भइसकेको रहेछ। ल साथी, यहाँको चाहिँ बाटो अलिकति अवरुद्ध भएको कारणले गर्दा हामी यहाँबाट गएनौँ, यहीँ अगाडिबाट छ, धेर छैन। त्यो पनि देखाउन, कोही मान्छे जाँदाखेरि यताबाट जानु पऱ्यो भने सजिलो हुन्छ क्या। यति नगरेर चाहिँ यहीँ अगाडिबाट त हो। दुई तिन सय मिटर आएपछि धेर पनि होइन, 100 मिटर 200 मिटर अगाडि आएपछि एउटा बाटो छ हो, यही बाटोबाट चाहिँ हामी अगाडि बढ्छौँ। अब यहीँ गएपछि पुगिहालिन्छ क्या, किन अप्ठ्यारो तरिकाले जानु। साथी हामीले अहिले मुनिबाट खिचेको थियौँ, त्यो पर देखेको जेसिबी नजिक आइसकेको थियौँ भने यहाँ बाटो अलिकति गाह्रो गाह्रो छ कि भनेर हामी यतापट्टि वैकल्पिक बाटो यताको बाटो आएको थियौँ। र यहाँ देख्न सकिन्छ कन्स्ट्रक्सन एकदम भइरहेछ। लगभग यहाँ 100 कति मिटर छ, अब 100-200 मिटर जति होला त्यहाँदेखि यहाँसम्म। कालोपत्र भइसकेको रहेछ, अगाडि कालोपत्र भइसकेको रहेछ।
हेर्दै जान्छौँ है त साथी। अब यहाँदेखि अगाडिको लिएर जान्छौँ। हजुर अहिलेसम्म कस्तो लागिरहेछ भिडियो कृपया कमेन्ट गरेर भनिदिनु होला। र च्यानलमा अझै पनि जोडिनु भएको छ साथी हो, अहिले नै सब्सक्राइब गरिदिनु होला। यस्तो तेलको महँगाइमा हिजो 200 कति 16 17 217मा तेल हालेर यस्तो हजुरहरूको लागि भिडियो सुट गर्न आइरहेको छु। अस्ति हामीले यहाँबाट लगभग 2 किलोमिटर जति अगाडि नेते खोलामा छोडेका थियौँ, 2 2.5 किलोमिटर होला यहाँबाट। त्यहाँबाट सुरु गरेर आज हामी बाहुनडाँगीसम्म पुग्छौँ। भिडियो अलिकति लामो हुन्छ, आज अलिकति डिटेलमै दिने हो हजुरहरूलाई चाहिँ। अब त्यस्तो लाग्छ भने अलिअलि स्किप गर्दै हेर्नु होला, भिडियो चाहिँ अलिकति लेन्दी हुनसक्छ। ल भर्खरै हामीले यहाँको सबै क्लिप हेरिहाल्यौँ। अब यहाँबाट चाहिँ अगाडि कालोपत्र पनि भइसकेको रहेछ। अब हामी अगाडि बढ्दैछौँ। सो let's go guys. हजुरहरू पनि भिडियोमा चाहिँ अन्तिमसम्म यसरी नै बढ्नु पऱ्यो है त, माया देखाउनु पऱ्यो, बढ्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो र चिनजानेको साथीभाइलाई चाहिँ यसो सेयर गरेर सब्सक्राइब गरिदिनु पऱ्यो है। हाम्रो एकदम साथीले चाहिँ एकदम मिहिनेत गर्नुहुन्छ भिडियो बनाउनु भनेर चाहिँ भनिदिनु पऱ्यो। सो किप इन्जोइङ, मस्त हिँड्ने हो, रमाइलो गर्ने हो। सबैलाई पनि फेरि पनि ह्याप्पी न्यु इयर। अब भिडियो आउन चाहिँ टाइम लाग्छ होला, तर आज सुट गरेको दिन चाहिँ ह्याप्पी न्यु इयर हो। आज नयाँ वर्ष 2083 साल।
ल साथी हो, यसरी देख्न सकिन्छ ठुलो बाटोले चाहिँ सहायक रोडहरूलाई चाहिँ यसरी अलिकति अगाडिसम्म पिच गरिदिनुपर्छ र हजुरको गाउँठाउँमा पनि बाटो बन्दैछ भने त्यसले चाहिँ सहायक रोडलाई पिच गरिदिनुपर्छ। त्यो चाहिँ गर्दिनँ भन्यो भने चाहिँ यसरी क्लिपहरू मैले राखिदिने गरेको छु, हजुरहरूले देखाउन सक्नुहुनेछ। र यो मदन भण्डारी राजमार्ग एकदम दामी बनाएको छ र यो चोक क्षेत्र आइसकेको छ, एउटा सानो चोक। यहाँ पनि देख्न सकिन्छ देब्रेपट्टि पनि प्रदर्शन गर्दैछ, दाहिनेपट्टि पनि प्रदर्शन गर्दैछ। एकदमै बबालै सडक बनिसकेको छ। ट्याक्क सुपारी बगान काहीँ बाँसहरू छ। यो एरिया चाहिँ सुपारीको लागि एकदमै फेमस छ, चियाको लागि, सुपारीको लागि। र बब्बाले सडक बनिरहेको छ। यो सबै नयाँ ट्र्याक खोलेको है साथी हो, यहाँ पनि त्यसरी गरिदिएको छ। यो सबै नयाँ ट्र्याक खोलिदिएको। अब अगाडि एउटा खोला आउन आँट्यो, यो टाङटिङ खोला अहिले हामी आइसकेका छौँ र देख्न सकिन्छ बब्बाले रहेछ है खोला चाहिँ, बब्बाले छ। फेरि बोर्डमा हेर्नु टाङटिङ खोला, दामी छ खोला। भन्दा अब हामी अगाडि बढिरहेछौँ र यो कालोपत्र सकेर बिचमा ग्यापहरू रहेको थियो यस्तो, र ग्यापहरू पनि फिल गर्ने काम भइसकेको रहेछ। मुनिपट्टिको फाँटमा देख्न सकिन्छ दामी खेती भइरहेछ, माथिपट्टि चुरे, ठ्याक्कै चुरेको फेदमा बाटो कुदाइरहेछ, दामी छ। र अगाडिपट्टि परपट्टि देखेको जुन जङ्गल छ त्यो जङ्गल कटेर चाहिँ नेते खोला आउँछ। अलिकति चुरे एरियामा चाहिँ हामी अब फेरि छिर्न आँट्दैछौँ है त। हजुरहरूलाई अहिलेसम्म कस्तो लागेको छ भिडियो कमेन्ट गरेर भनिदिनु होला। हामी अब यो नयाँ खोला आइसकेका छौँ। के हो खोला भन्दाखेरि गोयाङ खोला, गोयाङ खोलाको पुल आइसकेको छौँ। यो चुरे एरियामा चाहिँ लास्टै बेसी खोलाहरू छन्। सानो सानो ग्यापहरूमा टन्नै खोलाहरू आइराख्दो रहेछ र धेरै पुलहरू बनाउनु पर्दो रहेछ यो ठाउँमा चाहिँ मुनि हेरिकन है त। अब हामी लगभग लगभग यो चुरेको फेदमा आइसकेका छौँ। यहाँ कहाँबाट हो चुरेमा ठ्याक्कै छिरिँदैछ है त साथी हो। ल ल अब हामी ठ्याक्कै यहाँबाट भित्र छिर्न आँट्दैछौँ, चुरेको ठ्याक्कै डाँडो चढ्न आँट्दैछौँ।
जान सकिन्छ त?
ला यो बाटो खोइ म उत्रिन्छु त
अँ जाउँ, होइन जाउँ न, कस्तो म त भनेर
म पछाडि पछाडि आइहाल्छु। यहाँबाट बताइदिनु के हो यस्तो बाटो? आमा कहाँसम्म के छ के छ?
जाउँ न, खोज्दै खोज्दै आएको। लड्यो भने दुईजना सँगै लड्ने हो, लड्यो भने दुईजना सँगै लड्ने हो।
सदर जान्छु।
यहाँदेखि अब नेते खोला निस्किने 1.5 किलोमिटर छ। बिजोग रहेछ यहाँ चाहिँ, बिजोग। साथीलाई अगाडि पठाएर अलिकति गाह्रो गाह्रो भएर चाहिँ ल बसौँ बसौँ, त्यो त गइहाल्छ नि यो बाटो त। त्यहाँ चाहिँ अलिकति चिप्लिहाल्छ कि भनेर चाहिँ पठाएको त, न त ओर्लिनु पर्ने पनि छैन। र साथी हो, मदन भण्डारी राजमार्गको बिचको अवस्था हेर्न सकिन्छ। कतै कालोपत्रे बनाएर चाहिँ मान्छेलाई खुसी बनाइदिएको छ भने ए जङ्गल क्षेत्रमा चाहिँ झन् छिटो काम हुनुपर्ने हो, डिस्टर्ब पनि हुँदैन थियो। तर एकदमै गाह्रो गाह्रो अवस्था देख्न सकिन्छ। यसरी चाहिँ अब मेसिनहरू राखिएको छ, काम त हुँदै रहेछ, तर अलिकति सुस्त गतिमा काम भइरहेको रहेछ साथी हो। खैर केही छैन, हामीलाई अब कन्टेन्ट बनाउँदै जे छ त्यही दृश्य देखाउँदै हिँड्दै भन्न।
के बाघ आउँदैन?
बाघ आउँदैन, झापाको जङ्गलमा कहाँ बाघ हुन्छ हौ?
गैँडा हेर्न कहाँ जानुपर्छ?
गैँडा हेरेर चितवन। अब हामी जाँदैछौँ त सौरा।
सौरा
र साथी हो सौरा पनि जाँदैछौँ। भ्लग बनाउनु चाहिँ पाइँदैन, किन भन्दाखेरि नाइट बसमा जाने हो, नाइट बसमा आउने हो। तर सौराको चाहिँ घुमेको यसो अलिअलि भिडियोहरू चाहिँ बनाउने प्रयास गर्छु म। यहाँनिर माथि एउटा गाउँ छ हो, यहाँ त बिजोग बनाइएको रहेछ यार अगाडि त।
यता राइटबाट जानु।
राइटबाटै जाउँ होइन, अनि नेते खोला निस्क्यौँ न अगाडि गएर। र साथी अगाडि बाटोको अवस्था बिजोगै रहेछ, कताबाट जाने हो? यहाँबाट गएर नेते खोला निस्किनु पऱ्यो होइन। यहाँबाट अगाडि नेते खोला अलिकति हो क्या, यहाँ चाहिँ त्यहाँ जान सकिँदैन
हामी बाइक
बाटो अलिकति बिग्रेको रहेछ, त्यो कारणले गर्दाखेरि चाहिँ अर्को वैकल्पिक बाटो चाहिँ प्रयोग गर्ने हामीले निर्णय गऱ्यौँ र अलिकति तल गएर चाहिँ त्यहाँदेखि फेरि घुमेर हामी माथि जानेछौँ। हजुरहरूलाई अहिलेसम्म भिडियो कस्तो लागिरहेछ कमेन्ट गरेर चाहिँ भनिदिनु होला। आज चाहिँ हामी मदन भण्डारीको एकदम विस्तृत जानकारी लिएर आएका छौँ, पूर्व खण्डको, झापाको नि पूर्वको सेक्सनको। र अब हामी यहाँ चाँडै अलिकति घुम्यौँ, लगभग 2-3 किलोमिटर मुनिपट्टि घुम्नु पऱ्यो र हामी अब अगाडि गएर बाटो भेट्दछौँ। र ठ्याक्कै यहाँ सानो नेते खोला छ, त्यसको चाहिँ पोइन्टसम्म त्यहाँ पुगेर अनि त्यसपछि जङ्गलतर्फ देखाएर हामी यहाँदेखि फेरि बाहुनडाँगीतर्फ अगाडि बढ्नेछौँ। सो किप लभिङ है त गाइस।
हो। यताको बाटो अलिकति अगाडि गएर खासमा त्यो सानो नेते खोला निस्किने हो। त्यहाँबाट हामी यहाँ आएको भए लगभग आधी घन्टा के अरे आधी किलोमिटरदेखि 1 किलोमिटरमा आइपुगिन्थ्यो। तर बाटो चाहिँ अलिकति त्यहाँ बनाउँदै थियो, अलिकति बिजोग भएर चाहिँ अब यहाँ आयौँ। अब यहाँबाट हामी अगाडि पूर्वतिर जाने, यता जाने होइन। फेरि हामी आएको बाटो हो नि त, यहाँ आएको बाटो यहाँ आइपुग्यो। ल साथी हो, यहाँदेखि हामी कन्टिन्यू हान्छौँ।
ल है साथी हो, अहिले चाहिँ हामी यो सानो नेते खोलाबाट अब अगाडि बढ्दैछौँ। अब सानो एउटा जङ्गल क्षेत्र आयो र यहाँ चाहिँ देख्न सकिन्छ दुवैतर्फ चाहिँ जुन वालहरू लगाएर त्यसपछि बाटोको पिच गर्ने काम चाहिँ एक लेभलले सकिसकेको रहेछ। अब भोलिको दिनमा यसलाई फेरि अर्को लेयर थपिने नै छ, तर जे होस् यति भएपछि यात्रा गर्न चाहिँ अलिकति सहज हुन्छ। अब चाहिँ हामी बस्तीतर्फ छिर्न आँट्दैछौँ र देख्न सकिन्छ अहिले ठ्याक्कै चुरे पहाड कटेर हामी फेरि अब मुनिको फाँटतिर, तराई फाँटतिर चाहिँ छिर्दैछौँ। र अघिल्लो एपिसोडमा चाहिँ हामीले यो पूर्वको सेक्सन गर्दाखेरि चाहिँ ठ्याक्कै यो दायाँपट्टि देखेको घरसम्म आएर चाहिँ फर्केका थियौँ। यद्यपि हामीले चाहिँ भिडियोमा चाहिँ अगाडि अलिकति अगाडि यहाँ नेते खोला छ, त्यहाँसम्मको मात्रै दृश्य राखेका थियौँ। ल अहिले चाहिँ हामी ठ्याक्कै नेते खोला आइसकेका छौँ। हाम्रो अघिल्लो एपिसोडमा चाहिँ ठ्याक्कै यहाँसम्मको चाहिँ आएर चाहिँ हामीले यसो यहाँ हल्का फोटोहरू सुटहरू, भिडियोहरू सुटहरू यहाँ चाहिँ गरेका थियौँ। अब चाहिँ हामी अलिकति अगाडि बढ्दैछौँ। अब यहाँ एउटा अलिकति माथि गएपछि एउटा मन्दिर छ, ठ्याक्कै के हो मन्दिरको नाम ठ्याक्कै त्यहीँ पुगेपछि हेरौँ ल, मैले बिर्सेछु, त्यति बेला आएकोलाई थियो। अब त्यो दृश्य हेर्दै हामी अगाडि जाने नै छौँ। र त्यति बेलासम्म हजुरहरूको माया सपोर्ट चाहिँ देखाइराख्नु होला। एकदमै रमाइलो भइरहेछ आजको यात्रा गर्न चाहिँ। बिचमा एक दुई ठाउँ चाहिँ हल्का कन्फ्युजिङ थियो, तर जे होस् मजाले आइरहेछ, रमाइलो भइरहेछ। यो दृश्यहरू हजुरलाई देखाउँदै आज के रहेछ मन्दिरमा, हजुर मान्छेहरू मन्दिरै पुगेर आउनुभएको पक्कै पनि हो अगुवाहरू। र यहाँ चाहिँ अगाडि मन्दिर छ एउटा है त। ल यो ठाउँ चाहिँ साधुटार रहेछ र यो चाहिँ शङ्कराचार्य गौशाला भनेर रहेछ र यो चाहिँ शिव मन्दिर हो। यो चाहिँ साधुटार है त साथी हो। र यहाँबाट चाहिँ अगाडि एउटा बाटो छ, हो यो देखेको बाटो देब्रेतर्फ, यो बाटो सिधै गयो भने इलाम पनि पुग्न सकिन्छ है। यो बाटो पनि सर्टकट छ इलाम जानको लागि। यद्यपि कालोपत्रेहरू चाहिँ छैन, बाटो चाहिँ अफरोड छ, तर एडभेन्चर गर्न मान्छेको लागि चाहिँ कसैलाई घुम्न जान मन छ भने चाहिँ यो बाटो प्रयोग गरेर जाँदा हुन्छ। इलाम जाने एकदम वैकल्पिक एकदम राम्रो बाटो। र अहिले हामी यो बिरिङ खोला नजिकै आइसकेका छौँ, देख्न सकिन्छ यो सेक्सनको सबभन्दा ठुलो पुल भएको एकदम भव्य पुल छ बिरिङ खोलाको। र बिरिङ खोला आइपुगिसकेका छौँ। अब हल्का एक दुईवटा यहाँ यसो सिनेमेटिक सर्टहरू खिच्ने हो, ड्रोन त छैन साथी हो, अब मोबाइलबाटै सिनेमेटिक सर्टहरू खिच्ने अनि अगाडि बढ्ने है त।
ल यहाँबाट चाहिँ हामी अर्जुनधारा नगरपालिकालाई छोड्दै अब बुद्ध शान्ति गाउँपालिका छिर्दैछौँ।
बिरिङ खोलाबाट हामी अलिक अगाडि आइसक्यौँ र एउटा यहाँ सानो चोक आइपुगेको छ। चोकको नामहरू चाहिँ कतै उल्लेख गरेको रहेछ। यो चोकबाट सिधै मुनि गयो भने चाहिँ जयपुर पुग्न सकिन्छ। यहाँ देब्रेपट्टि एउटा मन्दिर रहेको छ। होक्से हुँदै जयपुर जाने बाटो चाहिँ यहाँ रहेको छ। अब हामी यहाँभन्दा अलिकति अगाडि बढ्छौँ। अहिले चाहिँ हामी ठ्याक्कै यो बुदाबारेको चाहिँ माथिपट्टिको एरियामा छौँ। यहाँ आइसकेपछि कालोपत्रेको बाटो सकिँदो रहेछ। अब अगाडि हेर्दै जानेछौँ। सानो एउटा बस्ती आएको छ। अब यहाँ हो यो चोकबाट चाहिँ एउटा स्कुल रहेको छ, के नमुना स्कुल छ। यहाँबाट हामी सिधै मुनि गयौँ भने चाहिँ यो बुदाबारेको जुन हडिया खोलाको पुल छ त्यहाँ नजिकै पुग्न सकिन्छ। नमुना आधारभूत माध्यमिक विद्यालय भनेर रहेछ। हो, यहाँ आइसकेपछि चाहिँ अलिकति बाटो हल्का यहाँबाट माथि गएको छ। अनि फेरि यो एउटा सानो चोक आएपछि यहाँबाट फेरि राइट लिएर चाहिँ जानुपर्छ है त। हामी सिधा आएपछि के हुन्छ, नमुना स्कुल आइपुगिन्छ। त्यहाँबाट देब्रे लिने लगभग 20-30 मिटर अलिकति माथि आएपछि फेरि दायाँ लिएर चाहिँ अगाडि आउन सकिन्छ। र अगाडि आएपछि एउटा देख्न सकिन्छ दामा खोला पुल भनेर आइदिएछ। र यो अलिकति मुनि गएर चाहिँ हडिया खोलासँग चाहिँ मिसिन्छ। जुन हडिया खोला चाहिँ यहाँभन्दा अलिकति अगाडि गएको छ, त्यो पनि हामी दृश्य हेर्ने नै छौँ। र अलिक अगाडि आएपछि चाहिँ हामीले यहाँ अब हडिया खोला पुग्न पुग्न लाग्यौँ। यहाँभन्दा अलिकति अगाडि रहेको छ, अगाडि चुरे पहाड पनि देखिरहेछ। अब हामी हडिया खोला कटे लगत्तै फेरि चुरे पहाड चढ्नेछौँ है त। यो चाहिँ हडिया खोला पुल, बुधबारेको चाहिँ ठ्याक्कै पुल मुनि जाने खोला, दामा खोला र हडिया खोला चाहिँ मिक्स भएर चाहिँ बुधबारेमा चाहिँ हडिया खोला भएर जाने रहेछ है त। हामीले अघिल्लोचोटि आउँदाखेरि चाहिँ यो ठाउँमा चाहिँ एकदम पहिरो आएको थियो, ठ्याक्कै चुरे पहाड पहिरो आएर चाहिँ बाटोको एकदम बिजोक अवस्था थियो। अनि अहिले देख्न सकिन्छ साथी हो, यहाँ चाहिँ ढलान सडक भनेको चाहिँ रडहरू बुनेर चाहिँ ढलाइ गरिएको रहेछ, ढलान सडक भनिन्छ। यस्तो चाहिँ किन चाहिन्छ भन्दाखेरि चाहिँ यस्तो पहाडको ठाउँमा चाहिँ टर्निङ एरियामा चाहिँ भोलिको दिनमा चाहिँ कालोपत्रेहरू चाहिँ डल्लो पर्छ। त्यो कारणले गर्दाखेरि ढलान सडक बनायो भने चाहिँ एकदमै टिकाउ हुन्छ। कालोपत्रे लगभग 5 वर्ष 6 वर्षमा एकदम बिग्रिन थाल्छ भने ढलान सडक चाहिँ लगभग 25-30 वर्ष चाहिँ एकदम बबालै चल्छ। र यहाँ देख्न सकिन्छ रडहरू बुनेर ठ्याक्कै राखेको रहेछ। र अगाडिपट्टि देख्न सकिन्छ स्ट्रक्चरहरू रडहरूको चाहिँ यसरी ठ्याक्कै ढलान गर्नको लागि चाहिँ रेडी गरिँदो रहेछ। हो, ठ्याक्कै यो एरिया देब्रेपट्टि देखिरहेको ठाउँमा चाहिँ पुरा पहिरोहरू आएर चाहिँ अस्ति नै हामी लगभग 6-7 महिना अगाडि आउँदाखेरि चाहिँ यहाँ चाहिँ पुरा पहिरो गएर चाहिँ एकदम बिजोक अवस्था भएको थियो। बाइक निकाल्न नि, बाइक हिँड्ने बाटो नि एकदमै सानो थियो। र आइसक्यो है त, ल माथि आइपुग्यो। मुनिपट्टि देख्न सकिन्छ बब्बालै भ्यू देखिरहेछ है त। ल झापा, जो पनि झापा त झापा हो, मुनिपट्टिको फेदी एरियाहरूको चाहिँ बब्बालै भ्यू देखिरहेछ। यो दृश्यहरू हेर्दै हामी अलिक अगाडि आइरहेछौँ र एउटा सानो गोरेटो आइसकेपछि यहाँबाट दायाँतर्फ मोडेर चाहिँ हाम्रो बाटो जानेछ मदन भण्डारी राजमार्ग। र अब हामी बर्ने चिया बगान नजिकै नजिकै पुगिसकेको छौँ साथी हो। अब चाहिँ हामी बर्नेमा रहेको हापिन चोक यहाँबाट निस्किनेवाला छौँ। अगाडि देखिरहेको ठ्याक्कै बर्ने चिया बगान बब्बालै देखिरहेछ साथीहरूलाई, बब्बालै भ्यू आइरहेछ। फोटोसोटो खिच्न, टिकटक बनाउन हरू, भिडियोहरू सुटहरू गर्न चाहिँ बब्बालै ठाउँ रहेछ है। ल सिनरी पनि एकदमै बब्बाल आइरहेछ। अब हामी चाहिँ हापिन चोकतिर तर्फ अगाडि बढ्दैछौँ र यहाँ आइसकेपछि फेरि कालोपत्रे यहाँ सकिन्छ। यहाँदेखि चोकसम्मको सेक्सनको कुरा गर्नुपर्दा लगभग 200-300 मिटर रहेको छ यहाँदेखि हापिन चोक। र चोकको वारिपट्टि र पारिपट्टि नै लगभग 200-300 मिटर, 200-300 मिटर चाहिँ अब बाटोलाई चौडा गर्नै बाँकी छ र कालोपत्रे गर्न पनि बाँकी छ। यो चाहिँ हजुरहरूको जानकारीको लागि। यद्यपि गाडी अथवा बाइक त हिँडाउन सकिन्छ, त्यति सानो सडक पनि छैन, अलिकति अब ठुलै सडक छ। अब यसलाई चाहिँ चौडा बनाउनु चाहिँ बाँकी छ। अहिले ल हामी ठ्याक्कै हापिन चोक आइसकेका छौँ। हापिन चोक मतलब अब यहाँबाट चाहिँ हामी मेची राजमार्गलाई क्रस गर्नेछौँ। यो देखिरहेको मेची राजमार्गलाई क्रस गर्छौँ। अब हामी एकछिन ब्रेक गर्छौँ अनि त्यसपछि अगाडि बढ्नेछौँ। So see you guys.
ल साथी, यहाँ हल्का खाजा ब्रेक लिएको छौँ। यो बर्ने चिया बगान। अब यहाँबाट हान्दा अब हामी अगाडि लागिरहेछौँ। गर्मी छ साथी हो, अनि यसो चिसो खाना ब्रेक लिएको थियौँ।
हापिन चोकबाट हिँडेको करिब 200-300 मिटरसम्म चाहिँ बाटो यस्तै रहेको छ। पुरानो जे बाटो थियो त्यसलाई यथावत यस्तै राखिएको छ।
नयाँ सडकको जुन ढाँचा छ त्यो चाहिँ बनाइएको छैन। लगभग हामी 300 मिटर जति भित्र आएपछि चाहिँ अब देख्न सकिन्छ। पहिला हामी हिँड्दाखेरि चाहिँ कालोपत्रे गर्ने तयारी गरिँदै थियो भने अहिले चाहिँ कालोपत्रे भइसकेको रहेछ। र अहिले हामी यो टिमाई खोला नजिक आएको छौँ। यहाँबाट सिधै गयो भने चाहिँ धुलारी बजार पुग्न सकिन्छ र यहाँबाट चाहिँ हामी धुलारी बजारतिर नगइकन देब्रे मोडेर बाटैलाई चाहिँ पछ्याउँदै हामी अगाडि बढिरहेछौँ। अगाडि देखिरहेको पुल यो टिमाई खोलाको पुल हो र पुल चाहिँ अलिकति साँघुरो छ, किन भन्दाखेरि पुल निकै अगाडि बनाइएको थियो र पछि चाहिँ यो बाटोलाई चाहिँ यही यहाँ शान्तिनगर हुँदै ल्याउँदाखेरि चाहिँ अब यही पुललाई चाहिँ छोइयो। त्यो कारणले गर्दाखेरि पुललाई जे थियो यथावत त्यस्तै राखिएको छ। यद्यपि भोलिको दिनमा पुल अलिकति साँघुरो हुनेछ, पक्कै पनि अब आयोजना बोर्डले चाहिँ यो कुरा ध्यान आकर्षण गरेकै होला भन्दै अब हामी शान्तिनगर क्षेत्रमा अगाडि प्रवेश गर्दैछौँ। र अलिकति अगाडि आएपछि एउटा यहाँ चोक आउँछ। यो चोकबाट चाहिँ हामी माथिपट्टि गयौँ भने चाहिँ शान्तिनगर क्षेत्र हुँदै इरौटार जाने बाटो पुग्न सकिन्छ भने यहाँबाट चाहिँ हामी दाहिने मोडेर अगाडि बढ्यौँ र अगाडि बढिसक्दा यहाँ चाहिँ अब सरकारी कार्यालयहरू, स्वास्थ्य चौकीहरू सबै यतै छ। यो देखिरहेको देब्रेपट्टिको यो बिल्डिङ यो स्वास्थ्य चौकी रहेको छ। र यहाँ आएपछि फेरि हामी अलिकति अगाडि आएपछि यो अगाडि निलो टिन लगाएको बिल्डिङ चाहिँ यो देब्रे यो ठ्याक्कै सटरदेखि भित्रपट्टिको चाहिँ यो को वडा कार्यालय, यहाँको शान्तिनगर यो जुन वडा हो यो वडाको चाहिँ वडा कार्यालय। र अब हामी अलिकति अगाडि आएपछि हामी एउटा यहाँ खोला नजिकै आइसकेका छौँ साथी हो। र खोला के हो भन्दाखेरि यो गङ्गोटे खोलाको पुल आइसकेका छौँ। यहाँबाट हामी हेर्दै यो कुरा चाहिँ हामीले अघिल्लो एपिसोड राख्दा पनि ल यो ठाउँमा चाहिँ कालोपत्र भइसकेको थियो, त्यही भएर चाहिँ नदेखाएको ठाउँहरूलाई चाहिँ मैले विशेष प्राथमिकता दिएर चाहिँ देखाउने प्रयास गरिरहेको छु साथी हो। हजुरहरूले त अवश्य बुझ्नुहुन्छ किनभने भिडियो लेन्थ एकदमै लामो हुने गर्छ र त्यो कुराले गर्दाखेरि नयाँ नयाँ जहाँ जे जे बनिरहेछ त्यो कुराले चाहिँ अलिकति बेसी फोकस गरेर देखाइरहेको छु। र अब हामी यो शान्तिनगर क्षेत्रबाट अब हामी वन क्षेत्र, जङ्गल क्षेत्रतिर प्रवेश गर्न आँट्दैछौँ। र अगाडि देख्न सकिन्छ एकदमै यो हात्ती बस्नको लागि चाहिँ, सरी हात्ती रुङ्नको लागि चाहिँ यो बनाइएको एउटा संरचना परबाट देखिन्छ कि हात्ती कहाँबाट आइरहेछ र अलिकति सेफ ठाउँ पनि हुन्छ भन्दै अहिले हामी यो एउटा खोला आइसकेका छौँ, यो खार खोलाको पुल आइसकेका छौँ। र एकदम खुसीको कुरा साथी हो, ल पारिपट्टि पनि पिच भइसकेछ। अघिल्लोचोटि हामी आउँदाखेरि चाहिँ बिजोग थियो अवस्था यहाँको बाटोको, बर्खाको बेला हिँडेको थियौँ, अगाडि बाइक पनि फसेको थियो। हजुरहरूले त एपिसोड हेर्न छुटाउनु भएको छ भने कृपया म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ। एकदम फन्नी मुभमेन्ट भएको थियो लास्टै। र यो ठाउँमा पनि बाइक बाटो चाहिँ एकदम बिग्रेको थियो। यद्यपि यो ठाउँमा चाहिँ रुखहरूको कटिङको काम सुरु भइसकेको थियो। मैले फर्स्ट टाइम देखेको है, मदन भण्डारीको जति ठाउँ हेऱ्यो फर्स्ट ठाउँ चाहिँ यहाँबाट चाहिँ रुख कटिङको काम सुरु भएको थियो। र यतिसम्म चाहिँ कालोपत्रे गरिसकेको रहेछ, पिचको काम भइसकेको रहेछ। अब अगाडि चाहिँ हेर्दै जाउँ है त के छ अवस्था। यहाँ चाहिँ गिटीहरू बिछाइएको रहेछ, मिसगिटीहरू। अब छिट्टै कालोपत्रे हुन्छ होला यो एरियामा पनि आशा गर्न सकिन्छ। यद्यपि अब यता जङ्गल साइडतिर चाहिँ जुन ड्रेनहरू निर्माण हुनुपर्ने, साइड वालहरू निर्माण हुनुपर्ने, त्यो कार्य चाहिँ अझै भइसकेको रहेनछ। त्यो दृश्यहरू हेर्दै जानेछौँ हामी। हजुरहरूलाई अहिलेसम्म भिडियो कस्तो लागेको छ कृपया कमेन्ट गरिदिनु भन्नुहोला। र अब यो चाहिँ बहुवन, जहाँसम्म मलाई लाग्छ यो बहुवन क्षेत्र भनेर भन्छ यसलाई, म गलत छुइनँ होला, यदि म गलत रहेछु भने हजुरहरूले सच्याइदिनु होला। यो बहुवनको चाहिँ जङ्गल क्षेत्र र यो दृश्यहरू हामी हेर्दै जानेछौँ र अगाडि के कस्तो कामहरू भइरहेछ, के कति कार्य प्रगतिहरू भइरहेछ त्यो कुरा पनि हेर्दै जानेछौँ है त साथीहरू। र यस्तै दृश्य हेर्दै हेर्दै हामी अगाडि बढिरहेछौँ। यहाँ चाहिँ देख्न सकिन्छ दुई साइडै ड्रेनहरू बनाउने कामहरू कतै कतै भइरहेको रहेछ। र यहाँ चाहिँ कलपटहरू चाहिँ पहिल्यै निर्माण भइसकेको थियो। हामी त्यति बेला जङ्गलको बाटो एकदम घना जङ्गल थियो, त्यस्तो बाटो हिँडेको थियौँ, ढुङ्गे बाटो थियो। कसम लाग्छ डर लागेको थियो क्या टाइम टाइममा त। ठुलो बाटो अहिले फराकिलो बाटो देख्दा त डर पनि लाग्दैन रहेछ क्या। हात्तीको एकदम बिगबिगी थियो बर्खाको टाइम, अनि हात्ती आउँछ भनेर पुरा डराइ डराइ हिँडिरहेको थियौँ। अहिले चाहिँ डरै छैन क्या, यत्रो ठुलो बाटो भएपछि डर पनि हराउँदो रहेछ साथी हो। यो दृश्य सरी बहुवनको चाहिँ यो जुन जङ्गल छ एकदम घना जङ्गल रहेको छ। यो जङ्गलको दृश्य हेर्दै हामी गइरहेछौँ। पहिला हिँडेको चाहिँ यादहरू एकदम ताजा भइरहेछ। त्यति बेला कतै हिलो हिलो बाटो, कतै ढुङ्गै ढुङ्गाको बाटो, त्यो दृश्यहरू हेर्दा एकदमै रमाइलो भएको थियो साथी हो। र त्यो दृश्यहरू हेर्दै हिँड्दैछौँ। अब हामी चाहिँ यो बहुवनलाई चाहिँ अब यहाँबाट छोड्दै अब अगाडि बस्तीतर्फ अगाडि बढ्दैछौँ। र एउटा पुल पनि रहेछ। हामी पहिला आउँदाखेरि यहाँ पुल पनि बनिसकेको थियो जहाँसम्म मलाई लाग्छ। यो अहिले हामी दोरङ्गे खोलाको पुल आइसकेका छौँ। त्यति बेला चाहिँ जहाँसम्म मलाई लाग्छ पुल बनिसकेको थियो र यतापट्टिको यो कालोपत्रे एप्रोच रोड चाहिँ बाँकी थियो र भित्रपट्टिको यो कालोपत्रेहरू एरियामा कालोपत्रे भएको थिएन जस्तो लाग्छ मलाई। अब हेर्दैछौँ अगाडि के कस्तो काम हुन्छ। एउटा सानो यहाँ बस्ती आएको छ, यो बहुवनको चाहिँ एरियाको बस्ती। यो दृश्यहरू हेर्दै हामी अगाडि बढ्दैछौँ है त साथी। हजुरहरूलाई अहिलेसम्म कस्तो लागिरहेछ र पहिलाको र अहिलेकोमा कामको प्रोग्रेस कति छ त, हजुरहरूले कति चाहिँ अगाडि बढेको जस्तो लागेको छ, त्यो कुरा पनि कमेन्ट गरेर भनिदिनु होला। र हजुरहरू नयाँ हुनुहुन्छ र मेरो च्यानलमा अझै पनि जोडिनु भएको छ, कृपया मनैदेखि चाहिँ म सब्सक्राइब गरिदिनु हुन भनेर हार्दिक अनुरोध पनि गर्दछु है त साथी हो। ल साथी हो, अहिले चाहिँ हामीले यो जुन जङ्गल एरिया छ यसलाई चाहिँ छोडेर अब अगाडितर्फ गइरहेछौँ र यो एउटा सानो बस्ती रहेको एरिया छ, जसलाई चाहिँ माथिपट्टि अलिकति गएपछि किराँत बस्ती भनेर भनिँदो रहेछ। यो मुनिको बस्ती चाहिँ बधुवन बेसी बजार भनेर भनिँदो रहेछ। एउटा सानो बजार, एउटा सानो बस्ती रहेको छ र हजुरहरू चाहिँ इटाभट्टाबाट पनि यहाँ आउन सक्नुहुन्छ, तर अलिकति बाटोहरू चाहिँ के कस्तो छ अवस्था मलाई ठ्याक्कै थाहा छैन, तर इटाभट्टाबाट पनि यहाँ आइपुगिँदो रहेछ है त साथी हो। अब हामी अगाडि हेर्दै जानेछौँ।
यहाँ पनि
यहाँ
उहाँ परको जस्तै यहाँ पनि कटिङ गर्दै गर्दै बाटो यहाँ ल्याइ पुऱ्याउने हो।
ए हो र? ए होइन।
हो, उहाँ हेर्न माथि जेसिबीहरू यहाँबाट पनि सिधै कटिङ गरेर बाटो यो छ नि आउँदैछ क्या बाटो, उयो पर देख्न सकिन्छ।
ए
हामी अस्ति नै यहीँ हो त्यो ओह्रालो, यहाँबाट सिधै बाटो यहाँ आइपुग्ने हो क्या, उताको जस्तै कटिङ गरेर।
थाहा छ।
उहाँ पर जेसिबीहरू देख्न सकिन्छ साथी, अहिले देखाउँछु। यहाँ चाहिँ अब सानै साँघुरो बाटो छ, उहाँ परबाट त्यो यतातिर आएको बाटो देख्न सकिन्छ। त्यो बाटो त घुमेर उतै जान्छ नि त, बाटो त सिधै हुन्छ, यो बाटो चाहिँ घुमेको छ त्यो त सिधै हुन्छ।
सेम उताको।
सेम अघि हाम्रो स्टार्टिङ पोइन्टमा जस्तो छ साथी हो, यहाँ चाहिँ स्लोप डाउन गर्न थालिसकेको छ। बाइक यहाँ अगाडि राखेको छौँ हामीले र यता परबाट आएको बाटो चाहिँ स्लोप डाउन गर्दै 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 यहाँ झारेको छ। अघि भर्खर देख्यो अगाडि पुल, त्यो पुल चाहिँ धेरै मुनिपट्टि छ, त्यो गरेर स्लोप एकदम मुनि लगेर झ्याप्पै ढाल्नुपर्छ। अहिले यहाँ आज न्यु इयरको छुट्टी होला, आज काम भइरहेको छैन। साथी अल्केशलाई पनि मैले लिएर आएको छु र हामी यही दृश्य हेर्दै हेर्दै अगाडि बढ्दैछौँ यहाँबाट। ल ठिक छ, अब यो दृश्य देखाउँदै अब हामी यहाँबाट अगाडि बाहुनडाँगी तिरिङतिर अगाडि बढ्दैछौँ। So let's go,
Let's go, let's move.
ल साथी यहाँको हामीले भर्खरै देखिहाल्यौँ, अब यहाँबाट हामी जाँदैछौँ। यसलाई चाहिँ अब परबाट स्लोप डाउन गर्दै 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 ल्याएर चाहिँ अब छेउछेउमा जुन यो पहाड हुन्छ नि त, त्यो स्लोप डाउन गरेर चाहिँ जुन यसमा चाहिँ अब साइडमा चाहिँ टक्क वाल लगाएर चाहिँ प्रोटेक्सन वाल लगाइन्छ। र यहाँ चाहिँ अब यस्तै छ बाटोको अवस्था। पानी पऱ्यो भने चाहिँ हिलोले बिजोग बनाउने रहेछ, अब पानी नपर्दाखेरि चाहिँ ठिक ठिकै छ। र यहाँको दृश्य हेर्दैछौँ यसरी नै। यहाँ चाहिँ अब उहाँ परदेखि स्लोप डाउन गर्दै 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 त्यहाँ पुल चाहिँ धेरै मुनिपट्टि छ, अघि हजुरहरू आउँदा देखिहाल्नुभयो। अब त्यो दृश्यहरू देखाउँदै गर्दै हामी यहाँबाट जाँदैछौँ। अहिलेसम्मको चाहिँ यस्तै छ है मदन भण्डारी राजमार्गको अपडेट जङ्गल क्षेत्रमा। अरू क्षेत्रतिर चाहिँ लगभग कालोपत्रे काम सकिसकेको छ भने जङ्गल क्षेत्रमा चाहिँ अलिकति रुखको कटौतीको चाहिँ डिभिजन वन कार्यालय झापाबाट चाहिँ अलिकति ढिलो स्वीकृति पाएको कारणले गर्दाखेरि चाहिँ जङ्गल क्षेत्रमा अलिकति ढिलो ढिलो काम भइरहेको हो। खाल्डाखुल्टी ड्याम ड्याम यसरी छ। ल यो एरियादेखि चाहिँ बल्ल स्लोप डाउन हुन थाल्छ अनि भनेको यहाँदेखि लगभग झन्डै झन्डै 1 किलोमिटर चाहिँ बिस्तारै बिस्तारै डाउन गर्दै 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 लगिने रहेछ। र अस्ति नै हामी फसेको एरिया लगभग लगभग यही एरियातिर हुनुपर्छ जहाँसम्म मलाई लाग्छ। अहिले भत्काएर अलि नचिनिने भएको छ। हामी बाहिर निस्किहाल्यौँ जङ्गल। ठ्याक्कै त्यही एरिया हो, अघि मैले भनेँ नि, ठ्याक्कै त्यही एरिया हो।
ल साथी हो, अहिले हामी यो तेलपानी क्षेत्र आइसकेका छौँ। अहिले हामीले भर्खरै जङ्गल क्षेत्रलाई चाहिँ अब छोड्यौँ र अगाडि हामी यो तेलपानी क्षेत्र आइसकेका छौँ। र अगाडि देख्न सकिन्छ एउटा सानो एउटा नहर जस्तो एउटा सानो कुलो खोला त के भन्नु, एउटा सानो कुलो रहेछ। र यो दृश्यहरू देखाउँदै अब चाहिँ हामी अफिसियल्ली बाहुनडाँगी क्षेत्रमा प्रवेश गरिसकेका छौँ। र प्रवेश गरे लगत्तै देख्न सकिन्छ यो सुपारीको बोटहरूले एकदमै स्वागत गरेको छ। झापाको सान हो सुपारीको खेती चाहिँ। यहाँको कृषकहरूको एकदम राम्रो आम्दानी रहेको बाटो हो। सुपारी खेती लाउन सजिलो छ र हल्का हेरदेख गर्दाखेरि भइहाल्छ र रोपेको लगभग 7-8 वर्ष पछाडि चाहिँ फल्न सुरु गरिहाल्छ। र हजुरहरूलाई नै सुपारीको बिरुवा चाहिन्छ भने चाहिँ कृपया मलाई कमेन्ट गरेर भन्नुहोला, म पनि बेच्ने गर्दछु। र अलिक अगाडि आएपछि देख्न सकिन्छ साथी हो, यहाँ चाहिँ बाटो ठ्याक्कै आएर कालोपत्र सकिएको छ। पहिलाको हामीले एपिसोड खिच्दा पनि यही नै थियो र अहिलेको अवस्था पनि यही छ। यहाँ चाहिँ घरहरूको संरचना भएको कारणले गर्दाखेरि चाहिँ बाटोलाई जुन चौडाइ चाहिएको थियो त्यो चौडाइ पुरा हुन सकेको छैन। त्यही कारणले गर्दाखेरि यति क्षेत्र लगभग 50 मिटर चाहिँ बाटो कालोपत्र भएको रहेनछ। र अगाडि हामी एउटा ठ्याक्कै खोला आइपुगेका छौँ। यो पनि एउटा सानो खोला रहेको छ, यो पनि निन्दा खोलाको एउटा शाखा खोला हो। र अब हामी अगाडि यो चाहिँ देखिरहेको निन्दा खोला है त, यो चाहिँ मेन निन्दा खोला हो भने अगाडि लगभग लगभग हामी हापिन चोकदेखि अगाडिबाट आएदेखि जति खोला छन् यहाँसम्म भेटेको सबै नै निन्दा खोलाको चाहिँ शाखा खोला रहेको छ भन्दै अहिले हामी यो बुद्ध चोक आइपुगेका छौँ। यहाँबाट दायाँतर्फ गयो भने चाहिँ इटाभट्टा पुग्न सकिन्छ भने यहाँबाट देब्रेतर्फ गयो भने चाहिँ माथि बाहुनडाँगी अनि यता मिनी माउन्टेन हुँदै बाहुनडाँगी पुग्न सकिन्छ। यो चाहिँ बुद्ध चोक है त साथी हो। अब यो दृश्य हेर्दै हेर्दै हामी बाहुनडाँगीको चाहिँ एकदमै रमणीय वातावरण हेर्दै हामी रमाउँदै हामी अगाडि मेची डाँगी हुँदै तिरिङतर्फ अगाडि बढिरहेछौँ। हजुरहरूलाई अहिलेसम्म भिडियो कस्तो लागिरहेछ कृपया कमेन्ट गरेर भनिदिनु होला। अब हामी लगभग अन्तिम अन्तिम बिन्दुमा पुग्दैछौँ। बुद्ध चोकबाट अलिक अगाडि बढेपछि यहाँ एउटा सार्प टर्निङ आउँदछ र अगाडि देब्रेपट्टि देख्न सकिन्छ यहाँ एउटा स्कुल आएको छ, श्री मेची जनसाधारण माध्यमिक विद्यालय रहेको छ यस स्कुलको नाम। र हजुरहरू झुकिन हुन सक्नुहुन्छ, यहाँबाट चाहिँ सार्प टर्निङ आएको छ। र अलिक अगाडि गएपछि एउटा भगवती मन्दिर समथिङ त्यस्तै के नाम आउँछ, त्यहाँ आएपछि चाहिँ हजुरहरू फेरि त्यहाँबाट दायाँ मोडेर जानुपर्छ। कतै कतै चाहिँ सडकहरू यस्तो छ कि सिधा नगइकन हल्का देब्रे फेरि दाहिने, किन भन्दाखेरि कति ठाउँमा चाहिँ नयाँ ट्र्याक नखोलेर पुरानो जुन गाउँले सडक थियो त्यही सडकलाई चाहिँ अलिक ठुलो चौडा बनाएर चाहिँ यस आयोजनामा राखिएको छ। यो दृश्यहरू हेर्दै अब चाहिँ हामी मेची डाँगी चोक, जहाँ चाहिँ हामीले बाहुनडाँगी रोडलाई चाहिँ भेट्नेछौँ, त्यसतर्फ अगाडि बढ्दैछौँ। र अहिले हामी ठ्याक्कै मेची डाँगी चोक आइपुगेका छौँ। एउटा सानो चोक, एउटा सानो बजार रहेको छ यस क्षेत्रमा। र यो देखिरहेको बाटो चाहिँ काकरभिट्टाबाट आएको बाटो भयो भने यो देखिरहेको बाटो काकरभिट्टाबाट आएको र माथि जाने बाटो चाहिँ सिधै बाहुनडाँगी हुँदै सलकपुर जाने बाटो है त साथी हो। र अझ चाहिँ हामी अब अन्तिम अन्तिम बिन्दु आइसकेका छौँ। यहाँबाट तिरिङ केवल 2 किलोमिटर जति रहेको छ। त्यो दृश्यहरू हेर्दै हामी जाने छौँ। र अब यहाँबाट चाहिँ देख्न सकिन्छ साथी हो, अब पुरानो रोड भेटेको छ। मेची डाँगीदेखि चाहिँ तिरिङसम्म कालोपत्रेको काम पहिले नै सकिसकेको थियो र पहिलाको हाम्रो एपिसोडमा नि यो एरिया सबै कालोपत्रे भएर रङरोगनको काम पनि सकिसकेको थियो। त्यो दृश्यहरू हामीले देखाएका थियौँ, त्यतापि हामी अलिअलि दृश्य देखाउने नै छौँ। र अब हामी चाहिँ सिधै इन्डिङ पोइन्टमा भेट्नेछौँ है त साथी हो।
स्टार्टिङ पोइन्टमा आइपुग्यो। ए यसको स्टार्टिङ पोइन्ट मुनि पनि जाने हो। र साथी ऊ यहाँ पर रहेको छ मेची खोलाको पुल, मेची खोला पुल त छैन यहाँ, ऊ पर देखिरहेको छ मेची खोला। यसको स्टार्टिङ पोइन्ट नै यही हो। हामी यहाँ ट्याक्कै रोक्छौँ। यो हाम्रो इन्डिङ पोइन्ट यही हो ठ्याक्कै। र साथी अल्केश र म चाहिँ आज हामी सुखानीबाट चाहिँ भिडियो सुट गर्दै गर्दै आयौँ। अहिले हामी ठ्याक्कै यो पाटापुर तिरिङको चाहिँ ठ्याक्कै स्टार्टिङ पोइन्ट, यो चाहिँ मदन भण्डारी राजमार्गको पूर्व सेक्सनको चाहिँ स्टार्टिङ पोइन्ट ठ्याक्कै यही हो। र यहाँबाट कालोपत्रे सुरु भएको छ, ठ्याक्कै यहाँ देख्न सकिन्छ। र बोर्ड चाहिँ ठ्याक्कै मुनिपट्टि लागेको छ। र यो मेची खोला चाहिँ यहाँ अगाडि छ, यहाँदेखि ठ्याक्कै अगाडि देख्न सकिन्छ मेची खोला। पानीहरू त देखेको छैन। ल साथी, अब आजको यस एपिसोड मदन भण्डारी राजमार्गको सुखानी पाटापुर तिरिङ सम्मको चाहिँ यात्रामा हजुरहरूले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथै अब आजको यस एपिसोडबाट म सचिन सियाकोटी बिदा माग्न चाहन्छु। भिडियो हजुरहरूलाई मनपर्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र साथीभाइ माझमा चाहिँ सेयर पनि गरिदिनु होला भन्दै आजको यस भ्लगबाट म बिदा माग्न चाहन्छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथै जय नेपाल, हजुरहरूको दिन शुभ रहोस्। Bye bye.